रेडियो कार्यक्रम घर आँगनमा स्वागत छ। म कमला नेपाली। यो रेडियो कार्यक्रम कमन फिडब्याक प्रोजेक्टको सहयोग तथा सामुदायिक सूचना नेटवर्क सीआईएनको सहकार्यमा रेडियो रुबरु एफएमले तयार पारेको हो। यो कार्यक्रम हरेक बिहिबार बिहान 9 बजेदेखि 9:30 बजेसम्म प्रसारण हुनेछ भने पुनः प्रशारण शुक्रबार साँझ 8:15 देखि 8:45 बजेसम्म प्रसारण हुनेछ। तपाई यो कार्यक्रम रेडियो रुबरु एफएम 103.8 मेगाहर्ज साथै इन्टरनेट प्रयोगकर्ताहरूले रुबरु एप्स वा www.rubarufm.org.np बाट पनि प्रत्यक्ष वा आफूले चाहेको बेला डाउनलोड गरेर सुन्न सक्नुहुनेछ। समाजमा देखिएका विभिन्न समस्या, त्यसलाई समाधान गर्ने उपायको खोजी र समाजमा विभिन्न प्रेरणादायी सफलताका कथाहरू प्रस्तुत गर्दै समृद्ध समाज निर्माणका लागि सहयोग गर्ने कार्यक्रमको उद्देश्य हो। यस्तै अकराबले सुरु गरेको यो नयाँ अभियान बुहारी पत्रकार मार्फत घर आँगनका खबरहरू, बुहारी पत्रकारहरूले तयार पारेको सामग्रीहरू पनि कार्यक्रम घर आँगनमा प्रस्तुत गर्नेछौँ। आजको कार्यक्रम घर आँगनमा बालविवाहले गर्दा निम्त्याएको समस्या र बालविवाह न्यूनीकरणका लागि महिला तथा बालबालिका कार्यालयले गरिरहेको कामका विषयमा कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुमा सहकर्मी सकिल अहमद कादरीले तयार पारिएको एक रिपोर्ट।
बालबालिका शान्ति क्षेत्र हुन्, बालबालिका राष्ट्रका धरोहर हुन्। यिनीहरूलाई आवश्यक खानपान, संरक्षण, गुणस्तरीय शिक्षा, स्वास्थ्य आदि इत्यादि सबै कुरामा अधिकार सम्पन्न गराउनु हाम्रो दायित्व हो भने यी सबै कुराहरूमा बालबालिका सम्पन्न हुनु उनीहरूको अधिकारको कुरा हो। पछिल्लो समय यस क्षेत्रमा 40% बालबालिकाको विवाह 14 वर्ष मुनिकै उमेरमा भएको तथ्याङ्क विभिन्न संघ संस्थाहरूले सार्वजनिक गरेका छन्। यसरी विभिन्न कारणले बालबालिकाहरू हिंसा पीडित बनिरहेका छन्, जसमा बालिकाहरू शारीरिक र मानसिक रूपबाट स्वस्थ भएर हुर्कन पाउँदैनन्। हुर्किहाले भने पनि यसको प्रभाव पछिसम्म उनीहरूमा रहिरहने बताउनुहुन्छ गाइकोनोलोजिस्ट विशेषज्ञ डाक्टर हुस्न आरा खान।
अब 18 वर्षको उमेरमा बिहा गर्दा भनौँ, अब त्यो महिला इमोसनली फिजिकली नै राम्ररी ऊ डेभलप भएको हुँदैन। अब एउटा अब आमा पनि राम्ररी बन्नु उसलाई गाह्रो भइरहेको हुन्छ। अर्को उसको श्रीमतीको भूमिका निभाउन पनि उसलाई अलिकति अप्ठ्यारो परिरहेको हुन्छ। अब उसको पाठेघरको नै राम्ररी अहिले बनेको हुँदैन, बनावट मच्योर भएको हुँदैन। त्यही भएर अब त्यो अवस्थामा गर्भवती भयो भने त्यो खण्डमा चाहिँ एउटा त अब अगाडि नै बच्चा बसिगयो, त्यो कारणले गर्दा बच्चा खस्ने, बच्चाको डेट पुग्नुभन्दा अगाडि बच्चा जन्मिने, अब बच्चा जन्मिसकेपछि बच्चा कमजोर हुने, अब यो चाहिँ अलिकति बच्चाहरूमा देखा पर्छ। अर्को चाहिँ अब आमा शारीरिक रूपले नै कमजोर भएको कारणले गर्दा रक्तको मात्रा चाहिँ धेरैजनामा अनिमिया भन्छ, त्यो चाहिँ अब धेरै मात्रामा चाइल्डहुड प्रेग्नेन्सीको महिलाहरूलाई चाहिँ देखा परिरहेको हुन्छ। अब आमा गर्भवती भएको बेला चाहिँ प्रेसरको चाप बढ्छ। अब प्रेसर बढेपछि एउटा चाहिँ अब प्रेसर बढेर अनि झट्का आउने समस्याहरू चाहिँ त्यस्तो गर्भवती सानो उमेरमा बिहा भएको गर्भवतीहरूमा चाहिँ धेरै देखा परिरहेको हुन्छ। जस्तै चाहिँ अब मेडिकल टर्म भने चाहिँ एक्लेम्सिया भनिन्छ, जस्तै प्रेसर बढी भएर अनि झट्का आएर आमाको नै ज्यानलाई चाहिँ खतरामा डाल्ने। अनि अर्को चाहिँ अब पाठेघरको बनावट नै राम्रो नभएको कारणले गर्दा चाहिँ धेरै मात्रामा अपरेसनहरू पनि हुने चाहिँ क्रम चाहिँ बढी हुन्छ उनीहरूमा, किन अलिकति मच्योर चाहिँ पाठेघरै मच्योर भएको हुँदैन। त्यो कारणले गर्दा चाहिँ यी समस्याहरू चाहिँ गर्भवतीको कारणले गर्दा चाहिँ यी नाना थरीको समस्याहरू चाहिँ देखा परिरहेको हुन्छ।
बाल विवाह पहिले पहिला बाउ आमाले गरिदिन्थे भने अहिलेका बाल बालिकाहरू स्वयं आफैले बाल विवाह गरी केही दिनमै घरेलु हिंसा भयो भनेर सम्बन्ध विच्छेदका लागि प्रहरीमा निवेदनहरू दिने क्रम बढेको बताउनुहुन्छ महिला तथा बालबालिका सेवा केन्द्रकी प्रहरी सहायक निरीक्षक श्यामकुमारी पाइजा मगर।
अहिले बाल विवाह गर्नु भनेको होइन, उमेर पुरा नहुँदा नभइकन बिहा गर्नु भनेको एकदम आफूलाई पनि एउटा घाटा हो होइन। बाल विवाह गर्नु अहिलेको कानुनमा छ कि 20 वर्ष पुरा भएपछि बिहा गर्न पाउने। अहिलेका बालबालिकाहरूले चाहिँ 14 वर्षमा लभ पार्ने र 16 वर्षमा बच्चा बच्ची जन्माउने, 17 वर्षमा चाहिँ जिल्ला प्रहरी कार्यालयमा सम्बन्ध विच्छेदको लागि घरेलु हिंसा गर्यो भनेर आउने क्रमहरू बढेको छ कि अहिले। बालविवाह पहिला पहिला बाबुआमाले जानी जानी गरिदिन्थ्यो भने अहिले बालविवाह चाहिँ आफैले गर्ने, स्वयंले गर्ने गरेका छन् कि बालविवाह चाहिँ आफैले गरेर चाहिँ हामीलाई चाहिँ अलिक काम गर्नु गाह्रो भएको छ।
बाल हिंसा अन्तर्गत धेरैजसो बालिकाहरू हिंसा पीडित बन्ने गरेको तथ्याङ्क गैर सरकारी संघ संस्थाहरूले सार्वजनिक गर्दछन्। बालिकामाथि हुने गरेका दुर्व्यवहारका घटना यस वर्ष पनि कमी आएन। गत वर्ष 468 बालिका बलात्कृत भएका घटना अभिलेख गरिएकोमा सन् 2017मा त्यस्ता घटनाबाट 527 बालिका पीडित बनेका छन्। यौन दुर्व्यवहारका घटनामा 11 बालक सहित 181 जना पीडित भएको अभिलेख गरिएको छ। यसै सन्दर्भमा बालक भन्दा बालिकाहरू डराउने, लजाउने र आफू वा आफू सँगसँगै अभिभावकको पनि इज्जतको ख्याल गर्ने भएकाले पनि उनीहरू बढी हिंसा पीडित बन्ने गरेको तथ्याङ्कहरूले दर्शाएका छन्। बाल विवाह र बाल हिंसा रोक्न बाँके प्रहरीको के कस्ता योजनाहरू रहेका छन् बताउनुहुन्छ महिला तथा बालबालिका सेवा केन्द्रकी प्रहरी सहायक निरीक्षक श्याम कुमारी पाइजा मगर।
अब बालविवाह सम्बन्धी त अहिले हामीले चाहिँ किशोर किशोरीहरू क्लबबाट के हामीले चाहिँ एउटा जनचेतना कार्यक्रमबाट चाहिँ हामीले के अरे बालविवाह गर्नु भनेको चाहिँ यो अपराध हो भनेर चाहिँ हामीले चाहिँ जनचेतना फैलाएपछि र किशोर किशोरीहरू भाइ बहिनीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ विश्वास दिलाएर उहाँहरूले चाहिँ हामीले चाहिँ गोप्य रूपमा इन्फर्मेसन दिनुहुन्छ। र अहिले चाहिँ हामीले गएको सालमा हामीले 19वटा बाल विवाह रोक्यौँ होइन। अब घरमै गएर जन्ती आएका मान्छेहरूलाई पनि चाहिँ घरमै गएर बालविवाह रोकेको अवस्थाहरू छ।
मधेसी समुदायमा सानै उमेरमा विवाह गरिदिने चलन रहेकाले भानुको पनि 16 वर्षको उमेर नहुँदै घर परिवारले विवाह गरिदिनु भएको थियो। सानै उमेरमा विवाह गरी श्रीमानको घरमा सासूले दिएको दुःख भोग्दै आउनु भएको कुरा बताउनुहुन्छ भानु चिरिमार।
त बुढा बितेको 2 महिना भइगयो, सासूले नागरिकता पनि बनाइदिनु भएन, बुढाको पनि बनाइदिनु भएन, अहिले पनि दिनु भएन। सासूहरू गइजानुभयो मलाई छोडेर। अनि भन्नुहुन्छ कि नागरिकता दिँदैन भन्नुभएछ, अब खै किन दिनुहुन्न कि अर्को कोही लिएर जानुहुन्छ भनेर। छोरीको पनि छैन जन्म दर्ता। अहिले माइतीको सहारामा बसेको छु, माइतीहरूले बसाएको छन्, अब त्यो पनि गरेर खाने हो। घर न घाट भएको छु, घर पनि छैन यहाँ।
सासूले अर्को बिहे गरेर जान्छ कि भनेर नागरिकता नबनाइदिँदा छोरीको जन्मदर्ता अहिलेसम्म बनेको छैन। दाई भाउजूको पनि आर्थिक अवस्था कमजोर छ। अरूको भाँडा माझेर आफ्नो जीवन स्तर चलाउनु मेरो बाध्यता भएको छ। माइतीको सहारामा बस्दै आएको छु बताउँदै आफूलाई त्यति बेला बालविवाह भन्ने थाहा नभएर विवाह गरेको बताउनुहुन्छ भानु चिरिमार।
बालविवाह भनेको के हो मलाई थाहा थिएन। आमा बुवा सानैदेखि बितिहाल्नु भएको थियो, सिकाउनु कोही थिएन।
पीडै पीडामा रहेका भानु चिरिमारको अवस्था बालविवाह तथा एकल महिलाको सेरोफेरोमा रहेर महिला तथा बाल विकास कार्यालय बाँकेकी प्रमुख शोभा शाहसँग गरिएको कुराकानी अबको पालोमा। कार्यक्रम घर आँगनमा स्वागत छ।
धन्यवाद।
अनि जस्तै यो बालविवाह न्यूनीकरण, महिला हिंसा, अनि यसमा छोटो समयमा जुन दाइजो प्रथाहरू भयो, छोटो समयमा पनि अब श्रीमान बितेकाहरूको लागि चाहिँ यो न्यूनीकरण र रोकथामको लागि महिला विकासले कस्तो पहल गरिरहेको छ अहिले?
हजुर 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 हजुर। अब खास गरी बालविवाह सबभन्दा पहिला त पछाडि आउने समस्याको निराकरणको लागि सुरुवातदेखि नै हामीले काम गर्नुपर्ने हुन्छ। जस्तै बालविवाह हुनै नदिने खालेका काम कुरो गर्नु पर्यो पहिला। त्यसको लागि पहिलो हामीले गर्ने भनेको सचेतनामूलक कार्यक्रम हो। बालविवाहबाट आउन सक्ने एउटा परिणामहरू होइन, नकारात्मक परिणामबाट हामी कसरी जोगिने भनेर अभिभावकहरूलाई, खास गरी महिला समूहका दिदीबहिनीलाई, उहाँहरूको छोरीहरू होइन, नातिनीहरू को छ होइन घरमा, उहाँहरूलाई चाहिँ फोकस गरेर त्यो एउटा सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्छौँ होइन। र बालविवाह भइसके पछिका अवस्थामा यदि बालबालिकाहरू सानै उमेरमा विवाह गरेका र गर्दैछन् भन्ने खालको जुनसुकै तौरबाट सूचना आयो भने पनि हामीले त्यसलाई रोक्ने एउटा कानुनी तौरबाट रोक्नको लागि पहल प्रयास गर्छौँ। दोस्रो कुरा, कथम कदाचित भइसक्यो, आफै एउटा प्रेम विवाह गरेर एउटा नाबालिकाहरूले विवाह गरेका छन् भने उहाँहरूको चाहिँ त्यो विवाहलाई चाहिँ बदर गर्ने एउटा कानुन हुन्छ भने त्यसलाई चाहिँ कसरी एउटा त्यो विवाहबाट उहाँहरूलाई चाहिँ छुट्याएर एउटा व्यवस्थापन गर्ने भन्ने खालको कुरा पनि हामी गर्छौँ। साइकोसोसल काउन्सिलिङ गरेर हुन्छ अथवा उहाँहरूलाई सहयोग गर्नुपर्ने के आवश्यकता छ, आवश्यकताको आधारमा हामीले सहयोग गर्ने गर्छौँ। अर्को कुरा पछाडि चाहिँ त्यति हुँदाहुँदै सबै भइसकेपछि अलिक पाको उमेर भइसक्यो होइन, छोराछोरी पनि धेरै भइसके, ठुला भइसके, तथापि अहिले पनि कानुनी झमेला छ, अंश पाएको छैन, हेर्दैन, विभिन्न कागजातहरू बनाएको छैन। त्यसपछि अर्को कुरा उहाँलाई चाहिँ आय आर्जन सपोर्ट कुनै अवस्थामा छैन, उहाँको छोराछोरीलाई पढ्न लेख्ने खालको समस्या छ भने यथार्थ चाहिँ हामी कहाँ चाहिँ सबै ठाउँमा हामी पुग्न सकेको अवस्था छैन, सक्दैनौँ। तर एकदमै आवश्यकतामा आधारित मागहरू आयो भने, हामीलाई जानकारीमा आयो भने हामीले आफैले अथवा चाहिँ विभिन्न सङ्घ संस्थाहरूको सहयोग समन्वयमा चाहिँ सहयोग गर्छौँ।
अहिले मुस्लिम र मधेसी समुदायभित्र जति पनि घटनाहरू घटिरहेका छन्, बाल विवाहका कुराहरू भए, महिला हिंसाका कुराहरू भए, अनि यो स्वास्थ्य प्रजनन स्वास्थ्य सम्बन्धी भयो, यस्तोको जनचेतनामूलकका कामहरू गर्नुभएको छ हजुरले, त्यसले चाहिँ कतिको प्रभाव पारेको छ समुदायमा?
हजुर हजुर हजुर। अब यसमा हामीले किशोरी विकास कार्यक्रम पनि सञ्चालन गरेका छौँ मधेसी समुदायमा, अन्य समुदायमा भनेपछि किशोरी एउटा लाइफ स्किल ट्रेनिङ भन्छ क्या, जीवनोपयोगी तालिम किशोरीलाई हामी दिने गर्छौँ, समूह गठन गर्छौँ, बेला बेलामा बैठक हुन्छ, त्यहाँ अन्य छलफल गर्छौँ भने ती किशोरीहरूलाई चाहिँ हाम्रो के हुन्छ भने त्यो लाइफलाई कसरी बिताउने, आफ्नो लाइफलाई कसरी एउटा चाहिँ सुरक्षित र सुनिश्चित बनाउने भन्ने खालका सिप दिन्छौँ। र त्यहाँ चाहिँ एउटा प्रजनन स्वास्थ्य सम्बन्धी आउने समस्याहरू, किशोरावस्थामा आउन सक्ने परिवर्तनहरू होइन, उसको भावी लक्ष्य निर्धारणका कुराहरू, यो बाल विवाहबाट कसरी बच्न सकिन्छ भन्ने यावत कुराहरू त्यहाँ सिकाउँछौँ भने त्यो कुराहरू पनि उहाँहरूले आफ्नो प्यारेन्ट्सलाई लगेर पनि सुनाउनुहुन्छ, उहाँले आफ्नो अन्य साथीहरू एउटा पियर ग्रुप एउटा आफ्नो दौतरी समूहलाई पनि गरेर सुनाउनुहुन्छ होइन। त्यो हिसाबले पनि हामीले रोक्न खोजिरहेछौँ र रोक्छौँ पनि। र यो प्रभाव चाहिँ अब 100मा 100 भन्ने त छैन भने त्यो दुईवटा कारण छ। एउटा कुरा के छ भने मान्छेलाई भन्दैमा सबैले मान्छन् भन्ने हुँदैन, त्यसैले पनि भनेका मान्छेले पनि बालविवाह गरेका होलान्, गराएका होलान्, त्यो आफ्नो ठाउँमा छ, फेलरको कुरा होइन। सबै कार्यक्रम सक्सेस हुँदैन, एउटा फेलर त्यो छ भने अर्को फेलर के हुन्छ भने सबै ठाउँमा हामी पुग्न सकेका छैनौँ। हाम्रो एउटा सीमित स्रोत र साधनको हिसाबले प्रत्येक घर दैलो दैलोमा प्रत्येक समुदायका प्रत्येक घरहरूलाई समेट्न नसकेका कारणले पनि त्यो हुन सकेका होला, तर प्रभावकारी छैन भन्न चाहिँ मिल्दैन।
तपाईसँग पनि यस्तै समस्या तथा जिज्ञासा छ भने 081 523 310 मा फोन गरेर आफ्नो समस्या तथा जिज्ञासा टिपाउन अथवा आफ्नै आवाजमा रेकर्ड गराउन पनि सक्नुहुनेछ। कार्यक्रमको अर्को श्रृङ्खलामा हामी तपाईहरूको प्रश्नको जवाब लिएर आउने नै छौँ। तपाई यति बेला कार्यक्रम घर आँगन सुनिरहनु भएको छ। आजको कार्यक्रममा दुवै बुहारी पत्रकारले उठाएको सवालमा बुहारी पत्रकार सपना परियारले तयार पारेको रिपोर्ट अबको पालोमा।
अन्तर्जातीय विवाहले कैयौं बुहारीहरूले पीडा भोगिरहेका छन् भने कैयौं बुहारीहरूले खुसीका साथ सुखी जीवन बिताइरहेका छन्। अन्तर्जातीय विवाह पछिको आफ्नो कथा र व्यथा सुनाउनुहुन्छ दुर्गा सुनार वाल्मिकी।
अन्तर्जातीय विवाहमा लाइफलाई सजिलो ढङ्गले लिँदाखेरि चाहिँ सजिलै हुँदो रहेछ र अप्ठ्यारो रूपमा हेर्न चाहँदा अलिक गाह्रो नै पर्छ। मेरो म्यारिज भएको पनि अहिले 14 वर्ष भइसक्यो। त्योभन्दा पहिला त अलिकति 2-4 वर्षसम्म केही दुःख नै भोग्नु पर्यो। त्यसैले अब अलिकति माइतीतर्फ पनि अलिकति अब नराम्रो नै फिल गर्नुभयो, किनकि म एउटा गोतामे सोनार भएको कारणले पनि अब मेरो यतातिरको फ्यामिलीतिर चाहिँ बुढाको फ्यामिलीतिर चाहिँ अलि मभन्दा इन्टर कास्ट नै पर्ने भएको कारणले उता पनि अलिकति अब यस्तो गर्यो भन्ने कुराहरू चाहिँ भयो है। 2-4 वर्षमा माइतीतिर पनि नगएर बिताएँ। अब ठिकै छ, अहिले त उहाँहरूले पनि बुझ्नुभयो, जातभात भन्ने कुरा केही पनि होइन, जात जाति भन्ने केही पनि होइन, हामी सबै नेपाली हौँ भन्ने कुराहरूलाई चाहिँ अहिले बिस्तारै बुझ्दै जाँदाखेरि चाहिँ मलाई सजिलो भएको छ।
छोरी र बुहारीमा सासूले गर्ने व्यवहारमा फरक हुन्छ। सासूले आफ्नो छोरीहरूलाई राम्रो खानादेखि राम्रो लाउने सम्म फरक देखिन्छ। समाजको रीतिरिवाज, कुरीति र कुविचारले गर्दा समाजमा समस्या भएको सुनाउनुहुन्छ सुनिता चिरिमार।
सासूले त हेला गर्छन्, मान्दैनन् देशी भनेर झगडा गर्ने। अनि देशीको छोरी हो, म कहिले पनि आफ्नो बुहारी मान्दैन। अलिअलि उनले भन्यो भने, मैले केही भन्यो भने रिसाउने, उनले भन्दाखेरि राम्रो हुने। मेरो बुढाले घरमा लगे छैनन् अहिले, तर भाडामा बस्छन्, सासू पनि यतै बस्नुहुन्छन्, तैपनि हामीलाई माया गर्नुहुन्न, किनको म देशी हो अनि अर्को बिहा गर्ने भन्छन् मेरो बुढाले जहिले पनि।
अब त्यस्तै हजुरको सासूले हजुरको नन्द हुनुहुन्छ होला नि, अनि नन्दलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ?
अब उन त छोरी भएको उनले त राम्रै गर्छन्, छोरी र बुहारीमा अन्तर भइहाल्छ।
कमन फिडब्याक प्रोजेक्टको सहयोगमा सामुदायिक सूचना नेटवर्क सीआईएनको सहकार्यमा रेडियो रुबरु एफएमले रेडियो कार्यक्रम घर आँगन तयार गरेको हो।
यो कार्यक्रम हामीले दुई खण्डमा बाँडेका छौँ। पहिलो खण्डको 15 मिनट हामी रेडियोले तयार गरेको सामग्री राख्छौँ भने पछिल्लो खण्डको 15 मिनट सीआईएनले तयार गरेको सामग्री प्रसारण गर्नेछौँ। बाढी प्रभावितलाई सरकारले दिने भनेको सहयोग बाँड्न भइरहेको ढिलाइ र विपदको पूर्व तयारीका विषयमा सीआईएनले तयार पारेको सामग्री छोड्दै कार्यक्रम घर आँगनबाट म कमला नेपाली बिदा हुन्छु। अर्को हप्ता हामी अर्को नयाँ विषयका साथमा उपस्थित हुनेछौँ। रेडियो कार्यक्रम घर आँगन सुन्दै गर्नुहोला।
तपाई अहिले देशभरिका विभिन्न सामुदायिक रेडियो, इन्टरनेटमा cinnetwork.org र मोबाइल एप्स अकुराब CIN बाट एकैसाथ कार्यक्रम घर आँगन सुनिरहनु भएको छ।
कार्यक्रम घर आँगनको साथमा छु म राजन रुचाल।
अनि म गीता चिमोरिया। विभिन्न सामुदायिक रेडियोहरूसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको कार्यक्रम घर आँगनले विपद प्रभावित, हिंसा पीड़ित र पछाडि पारिएका समुदायको सवाल र आवाजलाई सरोकारवालासम्म पुर्याउने उद्देश्य राखेको छ। साथै समाजमा रहेका कुरीति र कुसंस्कारको अन्त्यका लागि त्यही समुदायका प्रतिनिधिहरूलाई रेडियोसम्म जोड्नु पनि कार्यक्रमको उद्देश्य हो।
गएको भदौमा सरकारले बाढी प्रभावित क्षेत्रका नागरिकलाई महिना दिनसम्म खाना खर्च भन्दै दैनिक 70 रूपैयाँ दिने भनेको थियो।
तर बाढी गएको 7 महिनासम्म पनि धेरै जिल्लाका प्रभावितले त्यो रकम पाउन सकेका छैनन्। सँगै सरकारले गएको पुसमा बाढी प्रभावित क्षेत्रका नागरिकलाई न्यानो कपडा खरिद र टहरा निर्माणका लागि रकम दिने घोषणा पनि गरेको थियो।
चिसो मौसम सकिसक्दा पनि किन पाउन नसकेका बाढी प्रभावितले त्यो रकम ढिलाइ हुनुको कारण चाहिँ के रहेछ? हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अन्तर्गतको बाढी पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना प्रमुख डाक्टर सुमन कुमार कर्णसँग यही कुरा सोधेका छौं।
मैले पनि 10-12 वटा जिल्ला घुमेर आएँ होइन, त्यहाँ त कोही छुट्नै नहुनुपर्ने मान्छे छुटिएको छ। डुप्लिकेसन पनि परेको छ, जस्तै आमाले पनि लेखाए, छोराले पनि लेखाए, सँगै बस्छ यहाँ दाइले लेखायो, भाइले पनि लेखाइदियो। अनि त्यसरी चाहिँ त्यो इस्युहरू त्यहाँनिर छ। त्यसलाई चाहिँ उहाँहरूले त्यो इस्युलाई रिजल्भ गरिकन मात्रै नै बाँड्न सक्ने स्थिति छ। हामी आफैमा पनि डिसिप्लिन छैनौँ, यताबाट पनि नाम गएर लेखाइदिने अनि अर्को ठाउँमा पनि गएर नाम लेखाइदिने। एकजना एउटा ग्रुपलाई दोष दिएर भन्दा पनि के भन्दाखेरि हाम्रो त्यो प्र्याक्टिस र सिस्टम नबसेको कारणले समस्याहरू आइरहेको हुन्छ होइन।
जिल्ला पनि घुम्नुभयो, यहाँले घुम्दाखेरि नि जस्तो सरकारले हाम्रो लागि यति दिने भनेको छ वा यस्तो सहयोग गर्ने भनेको छ, हामीलाई चाहिँ नागरिकहरू चाहिँ कतिको जानकार भएको पाउनुभयो यहाँले?
हजुर हजुर, जानकार छैनन्। अब त्यो त हामी जानकार बनाउनेतिर चाहिँ लागिरहेको छौँ होइन। मेरो फिल्डमा इमिडिएटली जानुको कारण पनि म दुई दुईचोटि गएँ होइन। त्यो एउटा एक किसिमको वातावरण चाहिँ तयार होस् त्यहाँनिर होइन, र जानकारी होस्, र जानकारी मात्रै होइन त्यसको बारेमा भनौँ न अलिकति विस्तृत तरिकाको जानकारी होस्, ताकि त्यसमा उहाँहरूको रोल के हुने, सरकारले के गर्ने होइन, कसरी गर्ने, अन्य त्यसरी एक्सपेक्टेसन पनि नबढेर जाओस् त्यहाँनिर, नत्र भने भोलि सबै कुरा चाहिँ आएर सरकारले यहाँनिर एकदमै चाहिँ कायापलट गरिदिन्छ भन्ने खालको पनि मेसेज नजाओस् भन्ने हिसाबले हामीले चाहिँ ठाउँ ठाउँमा मिटिङहरू गरेर कुरा राखेको। तर यो कस्तो छ भन्दाखेरि अझै पनि त्यहाँनिर सबै ठाउँमा एकदमै एकनासको सबै चाहिने इन्फर्मेसनहरू पुगिसकेको छैन। त्यो कुरा हामीले एकदमै विचार गरेको छौँ र त्यसैको लागि अहिले मैले चाहिँ के गर्दैछु भन्दाखेरि जबसम्म हामीले चाहिने आवश्यक, चाहे त्यो इन्फर्मेसन होस्, चाहे त्यो नलेज होस्, चाहे त्यो टेक्नोलोजी होस्, चाहे त्यो समन्वयको कुरा होस्, चाहे त्यो अफिसको कुरा होस्, यी विभिन्न खालका इन्फ्रास्ट्रक्चरहरू जबसम्म हामी सफिसियन्टली त्यहाँनिर पुगाउँदैनौँ तबसम्म हामी कार्यक्रम, ठोस कार्यक्रम जुन हुन्छ नि त्यो लिएर जान सक्दैनौँ। हजुर
यहाँहरूले भन्नुभएको जस्तो तयारी पूरा गरेर नागरिकसम्म कार्यक्रम पुर्याउनको लागि कति समय लाग्छ? यहाँहरूको समयावधि भनेको झन्डै 3 वर्षको छ यो योजना, होइन?
हजुर, हामी अब 2-3 महिनामा यो अब अलिकति यो एक महिनादेखि यो गभर्मेन्टको यसले हामीले अलिकति त्यो सेटब्याक भएको छ होइन। अब यो अर्को एक हप्ता अझै कुर्नुपर्छ, किनभने केही कुराहरू हामीले अहिले पनि माथि क्याबिनेटबाट पास गराउनु पर्ने सिचुएसन छ।
धन्यवाद बाढी पुनर्निर्माण तथा पुनर्स्थापना आयोजनाका प्रमुख डाक्टर सुमन कुमार कर्णलाई। गीताजी, रकम वितरणमा ढिलाइ हुनुको कारण त हामी नागरिक पनि त रहेछौं नि, होइन?
हो नि राजनजी, एकै परिवारका मान्छेले 2 वा त्योभन्दा बढी ठाउँमा नाम लेखाइदिँदा पनि समस्या भएको रहेछ। सरकारले दिने भनेको राहत छिटो र सजिलैसँग पाउन तपाईले पनि सहयोग गर्नुहोला अनि आफ्नो नजिकैको गाउँपालिका वा नगरपालिकामा गएर यसका विषयमा बुझ्नुहोस्।
वर्षेनी प्राकृतिक प्रकोपबाट राज्यले ठूलो जनधनको क्षति बेहोर्नु परेको छ। जलवायु परिवर्तन, वनजंगल विनाश, प्राकृतिक स्रोतको अत्यधिक दोहन, कमजोर भू बनोट जस्ता कारणले वर्षेनी हामीलाई प्राकृतिक विपत्तिले सताइरहन्छ।
अन्य देशमा ठूलो विपत्तिमा पनि कम क्षति हुने गर्छ, तर पूर्व तयारी कमजोर भएका कारण हाम्रो देशमा भने सानो प्राकृतिक प्रकोपमा पनि ठूलो क्षति बेहोर्नु पर्ने अवस्था छ।
विपदको पूर्व तयारीका लागि सरकारले के गरिरहेको छ? अब गाउँ र नगरहरूले कसरी काम गर्नुपर्छ? समुदाय र विद्यालयले के के तयारी गर्नुपर्ला? यिनी विषयको सेरोफेरोमा रहेर हामीले विपद विज्ञ डाक्टर गंगालाल तुलाधरसँग कुराकानी गरेका छौं।
गत असोजमा संसदले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन चाहिँ पारित गर्यो।
हजुर।
राष्ट्रपति महोदयबाट त्यो प्रमाणीकरण पनि भएर अहिले कार्यान्वयनमा छ। त्यो ऐनले परिकल्पना गरे अनुसार सङ्घमा अर्थात् केन्द्रमा चाहिँ प्रधानमन्त्री अध्यक्ष हुने परिषदको परिकल्पना गरिएको छ भने हरेक प्रोभिन्स अर्थात् प्रदेशमा चाहिँ मुख्य मन्त्रीको चाहिँ संयोजकत्वमा अध्यक्षतामा प्रदेश स्तरको चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समिति भन्ने परिकल्पना गरेको छ। त्यस्तै 753वटा तल स्थानीय सरकारहरूमा पनि त्यही व्यवस्था छ। यसो गर्दाखेरि चाहिँ हरेक सरकारका तहहरू, खास गरिकन सङ्घीय तह, प्रदेश तह र चाहिँ स्थानीय तहमा स्पष्ट अधिकार, कर्तव्य, काम कर्तव्य र अधिकारका क्षेत्रहरू चाहिँ सुनिश्चित गरिएको छ। त्यही अनुसार नै अब यो पूर्व तयारीको कामहरू पनि अगाडि बढ्ने हो।
अनि त्यसरी सङ्घ, प्रदेश र स्थानीय तहमा काम गर्दाखेरि देखा पर्ने मुख्य चुनौतीहरू चाहिँ के के हुन सक्छन्?
जहिले पनि कुरा आउँछ रिसोर्सेस अथवा पैसा, बजेटकै कुराहरू आउने कुरा हो। त्यसैले चाहिँ अब सङ्घीय सरकारले प्रदेश सरकारलाई दिने र स्थानीय सरकारलाई दिने बजेटहरूमा नै यो चाहिँ निर्भर गर्छ। तर अब पूर्व तयारी भनिसकेपछि त्यति धेरै खर्चिलो त हुने कुरा होइन। यो पूर्व तयारीको तुलनामा प्रतिकार्य अर्थात् खोज उद्धार र राहत महँगो हुन्छ। खोज उद्धार राहत भन्दा पनि पुनर्लाभ, पुनर्निर्माण र पुनर्स्थापनाको चाहिँ पक्ष चाहिँ धेरै महँगो हुन्छ। त्यसो भएको हुनाले अहिले पूर्व तयारीमा ज्यादा राम्रो ध्यान दिन सक्यो भनेर भने चाहिँ एकदम इफेक्टिभ रेस्पोन्स भनेको प्रभावकारी प्रतिकार्य हुन सक्यो भने स्वाभाविक रूपबाट पुनर्लाभ, पुनर्स्थापना र चाहिने पुनर्निर्माणका कामहरू पनि व्यवस्थित भएर जान्छ।
स्थानीय सङ्घ संस्थाहरूलाई, क्लबहरूलाई कसरी परिचालन गर्न सकिएला यो नयाँ परिवेशमा?
मेरो विचारमा यो अहिले सङ्घमा जसरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापन ऐन बनेको छ, त्यस्तै गरिकन प्रदेशमा सातवटै प्रदेशले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनाउनु पर्ने हुन्छ। त्यसै गरिकन चाहिँ स्थानीय सरकार अर्थात् 753वटै सरकारले पनि स्थानीय स्तरमा पनि विपद व्यवस्थापन ऐन निर्माण गर्नुपर्ने हुन्छ। त्यो ऐन निर्माण गर्दाखेरि चाहिँ यहाँले अघि जुन विषय उठाउनु भएको छ, स्थानीय सङ्घ संस्थाहरू, क्लबहरू आदि इत्यादि कसरी सञ्चालन हुन सक्छन् भन्ने खालको कुरामा चाहिँ त्यो उनीहरूको पनि काम कर्तव्य र अधिकारभित्र पर्छ। जसरी राजनीतिक दल सम्बन्धी चाहिने ऐनमा स्पष्ट रूपमा राजनीतिक दलको काम कर्तव्य र अधिकारभित्र विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई प्रभावकारी बनाउनको निम्ति विपद जोखिम न्यूनीकरण शिक्षालाई अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने र त्यसरी अभियानकै रूपमा सञ्चालन गरेर चाहिँ विपद पूर्व तयारीमा चाहिँ सहयोग गर्ने भनेर स्पष्ट व्यवस्था छ। त्यसै कारणले मैले भन्न खोजेको चाहिँ यस्ता क्लबहरू, स्थानीय गैर सरकारी संस्थाहरू र अरू पनि चाहिँ के भने सरकारवाला संस्थाहरूलाई कसरी परिचालन गर्ने र एकीकृत र व्यवस्थित रूपमा कसरी परिचालन गर्ने भन्ने कुरा चाहिँ त्यो स्थानीय सरकारले स्थानीय तहमै कानुन बनाउनु पर्यो, कानुनमै व्यवस्था गर्नु पर्यो र प्रदेशमा चाहिँ प्रदेश सरकार, सातवटै प्रदेश सरकारले त्यसको व्यवस्था गर्नु पर्यो।
स्थानीय तहले पनि आफू सुहाउँदो विपद व्यवस्थापन सम्बन्धी ऐन बनाएर त्यहाँभित्र भएका विभिन्न गतिविधिहरू सञ्चालन गर्न सक्छ अब?
सक्छ, त्यो गर्नै पर्छ। किनभने अब 753वटै स्थानीय सरकारहरूको कुराकानी गरिरहँदाखेरि एउटा सरकारको भौगोलिक परिवेश, त्यहाँभित्रको चाहिने विपदका चाहिँ प्रकारहरू, प्रकोपका चाहिने प्रकारहरू अर्को स्थानीय सरकारसँग अर्को भूगोलसँग नमिल्न सक्छ।
हजुर हजुर
उदाहरणको निम्ति गएको वर्षातमा चाहिने 4 दिनसम्म परेको पानीको कारणले गर्दा 18वटा जिल्ला असाध्यै नराम्ररी प्रभावित भयो र त्यो चाहिँ तराईका जिल्लाहरू थिए। यहाँसँग मेरो त्यति बेला पनि कुरा भएको थियो र त्यो बेला चाहिँ के भन्दाखेरि कति धेरै मान्छेहरूलाई अप्ठ्यारो परेको थियो, सामुदायिक केन्द्रमा लगेर के चाहिँ मान्छेलाई राख्न परेको थियो, कयौँ मान्छेहरू घरबार विहीन भएका थिए होइन।
हजुर।
30 दिनसम्म नपुग्ने 70 रुपियाँका दरले चाहिँ खानेकुराको व्यवस्थापन गर्न परेको स्थिति थियो होइन। त्यस्तो कुरा चाहिँ के भने 18वटा जिल्लालाई फ्लडिङ अर्थात् चाहिँ नि बाढी र उच्च चाहिँ के भन्दाखेरि डुबानको जोखिम हुँदो रहेछ भने हिमाली जिल्लाहरूमा चाहिँ हिमपात भइरहेको छ होइन। भनेपछि त हाम्रो भूगोलहरू यस किसिमले चाहिँ फरक फरक छ। अब केही समय पछाडि चाहिँ तपाईँको ड्राई सिजनमा अथवा सुक्खा सिजन चाहिँ सुरु हुन्छ। तराईतिर पनि 45 डिग्री सेल्सियसभन्दा बढी तापक्रम चाहिँ वृद्धि हुनेवाला छ, हुन्छ। त्यस्तो दृष्टान्त विगतमा थियो। आगलागीको घटना मैले सम्झाउन खोजेको आगलागीको घटना, अनि पछि भोरी बतास चट्याङ आदि इत्यादिका समस्याहरू पर्छन्। त्यसैले विभिन्न चाहिँ नि यो 753वटा स्थानीय सरकारहरूले आफ्नो विशेषतामा आधारित भएर आफ्नो जनताको जीव धनको रक्षाका निम्ति के गर्न उपयुक्त हुन्छ, कस्तो विधि अवलम्बन गर्दा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ उनीहरूले निर्धारण गर्ने कुरा हो। जस्तो बाँके बर्दिया र कैलाली कञ्चनपुरको समस्या एउटा हुन्छ भनेर भने स्वाभाविक रूपले चाहिँ रोल्पा रुकुम जुम्लाहरूको समस्या अलिक फरक हुने भयो। ताप्लेजुङको ओलाङचुङ खोलाको र धादिङको गल्छी गाउँपालिकाको समस्या एउटै हुँदैन। यो विद्यालय चाहिँ असाध्यै प्रभावकारी चाहिँ यो मेसेज प्रवाह गर्नका निम्ति उपयुक्त संस्था हो। विद्यार्थीहरू चाहिँ उपयुक्त एजेन्ट हुन सक्छन् र त्यो क्रिटिकल मास भन्छन् नि, एउटा चाहिँ विद्यार्थीहरूकै त्यो चाहिँ हुनसक्छ। उनीहरूले जाने बुझेको खण्डमा ठिक ढङ्गले त्यसलाई चाहिँ सन्देशलाई सम्प्रेषण गर्न सक्यो भनेदेखि चाहिँ ठुल्ठुला यो विपत्तिको घटनाहरूबाट मान्छेहरूको जीवधन जोगाउन सकिएको चाहिँ विश्वमा धेरैवटा त्यस्ता दृष्टान्तहरू छन्। जस्तो सुनामीको अर्ली वार्निङ थाहा पाउने बित्तिकै विद्यार्थीहरूले चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ आफ्नो समुदाय स्तरका जनताहरूलाई जोगाउन सकेका छन् भनेर भने पूर्व बाल्यावस्थाको बच्चाहरूको अवस्थाबाट नै उनलाई बिस्तारै चाहिँ त्यो डिजास्टरप्रतिको चाहिँ अर्थात् यो विपदप्रतिको सचेतनता आउने गरिकन अथवा चाहिँ उनले त्यसलाई परिपालना गर्न सक्ने गरिकन चाहिँ उनलाई सचेत गराउनै पर्दछ।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो विपद विज्ञ डाक्टर गंगालाल तुलाधर।
कार्यक्रम घर आँगनमा अब बुहारीका कुरा।
गीताजी, तपाईँको क्षेत्रमा महिलाहरूले बुहारी भएकै कारण कुनै अप्ठ्यारो भोग्नुपर्छ कि पर्दैन?
यो कुरा त मलाई भन्दा पनि बरु बुहारीहरूलाई नै सोध्नु पर्ला, तर कार्यक्रममा तपाईँले यही प्रश्न सोध्नुहोला भन्ने चाहिँ मलाई लागेको थियो। त्यही भएर मैले केही बुहारीहरूलाई तपाईँले बुहारी भएकै कारण भोग्नु परेको अप्ठ्यारो वा पाउनु भएको सहुलियत के हो भनेर सोधेको छु। उहाँहरूकै कुरा सुनाउँछु नि ल।
हुन्छ, सुनौ न त बुहारीका कुरा।
नमस्कार, मेरो नाम शान्ता श्रेष्ठ, रौतहटबाट। अप्ठ्यारो त धेरै छ, जस्तो अब कुनै तालिमै आयो, यदि म्यारिड भएको थिएन भने त हामीले त्यति धेरै कन्भिन्स गर्नै पर्दैन थियो बुवा मम्मीलाई। यस्तो त ट्रेनिङ आएको छ बुवा मम्मी, अब सबैजना जान लाग्नु भयो, हामी जाउँ त भन्दाखेरि जाऊ जाऊ, अब के भन्नु हामीले, तिमीहरू आफै पढे जानेका छौ भनेर पठाउनुहुन्थ्यो भने अहिले त यस्तो यस्तो यो जानु भएको आफ्नै नजिक हो, त्यस्तो केही छैन भनेर हामीले त त्यो सबै इक्विभेलेन्स दिनुपर्छ नि त, यस्तो यस्तो सबै भनेर। अनि केही नयाँ काम आएको छ भने अब थोरै पैसा छ तर मलाई गर्न इच्छा छ भने म यस्तो काम गर्नु, त्यति त पैसामा के काम गर्नु, खुरुक्कन घरै बसे भइहाल्छ नि।
मेरो नाम माधुरी शाह हो। छोरा भएको भए या छोरी भएको भए त अब बिएड गरेर बसेर 3-4 वर्ष भइसक्यो बसेको। अनि घरमा त खुम्चिएर बस्न बाध्यता हुँदैन थियो। अब छोरी भएर यसो कहीँ कामसाम कतै तालिम सालिम लिन जान्थ्यो होइन। सिपमूलक तालिमहरू पनि हामीले केही पनि लिएको छैन। बाध्यता पनि धेरै छ हाम्रो गाउँको होइन। ससुरा सासू जेठाजुहरूको बन्धनमा बस्नुपर्छ हामीलाई।
म बसन्ती थेवे, बसोबास धरान 19। मेरो क्षेत्रमा चाहिँ त्यो छोरी र बुहारी यस्तो भएको कारणले फरक भयो भन्ने खालको चाहिँ भेटेको छुइनँ कि मैले। त्यहाँ चाहिँ स्वतन्त्रता नै छ, त्यस्तो तरिकाले हेरिँदैन कि अब बुहारीले चाहिँ यो गर्नै पर्ने, बुहारीले यो गर्नु नहुने भन्ने खालको नै छैन। गर्न चाहने खोज्नेलाई चाहिँ गराउनुहुन्छ।
कतै बुहारी भएकै कारण समस्याहरू भोग्नुपर्ने रहेछ अनि कतै बुहारीहरूलाई सजिलो पनि रहेछ। कार्यक्रमका आगामी श्रृंखलाहरूमा पनि हामी क्रमैसँग हाम्रा बुहारी पत्रकारले उठाएका विषयवस्तुलाई समेट्दै जानेछौं।
तपाई अहिले देशका विभिन्न सामुदायिक रेडियो, इन्टरनेटमा cinnetwork.org र मोबाइल एप्स अकुराब CIN बाट एकैसाथ कार्यक्रम घर आँगन सुनिरहनु भएको छ। हाम्रा साथी सुनिल राज भारतले श्रोताका जिज्ञासाका विषयमा सरोकारवालाको जवाफसहित प्रश्नोत्तर श्रृंखला तयार पार्नु भएको छ।
काभ्रेका प्रवेश मैनालीले सोध्नु भएको छ, काभ्रेमा दक्ष कामदार नपाएर मैले जाजरकोटबाट मगाएर काम गराएँ, तर दोस्रो किस्ता आउन ढिलाइ हुँदा घर निर्माणको काम नसकी कामदारलाई फर्काउनु पर्यो। हाम्रो जिल्लामा किन ढिलाइ भएको होला दोस्रो किस्ताको लागि? यो जिज्ञासाको जवाफ दिँदै हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला सचिवालय काभ्रेका प्रमुख ध्रुव प्रसाद गैडा।
दोस्रो किस्ताको चाहिँ सिफारिस गर्नेको संख्या चाहिँ धेरै 4-5 हजारको संख्यामा छ। अनि काम गर्ने स्रोत साधन संख्या त हाम्रो उही नै हो, म्यान पावर। त्यसैले चाहिँ अब अलिकति ढिला चाहिँ भएकै हो। अनि संख्याको लागि चाहिँ अब हामीले चाहिँ गैसलाई भनेर अब एचआरपीबाट आज पनि एकजना पठाइयो, अब आसुबाट पनि एकजना आउँदैछ र हाम्रो योजनाबाट पनि एकजना साथी आउँदै हुनुहुन्छ। कर्मचारी थपेर भए पनि हामीले चाहिँ छिटो गर्ने प्रयासमा चाहिँ छौँ हामी।
हाम्रो पैसा नलाग्ने फोन नम्बर 1660 01 75757 मा फोन गरेर तपाई पनि आफ्ना प्रश्नहरू रेकर्ड गराउन सक्नुहुनेछ। हामी घर आँगनको अर्को श्रृङ्खलामा तपाईको प्रश्नको जवाफ लिएर आउनेछौँ।
जाँदा जाँदै एउटा प्रश्न।
गएको साउनमा आएको बाढ़ीबाट कति जिल्ला प्रभावित भएका थिए? प्रश्न फेरि एकपटक, गएको साउनमा आएको बाढ़ीबाट कति जिल्ला प्रभावित भएका थिए?
यदि तपाईलाई सही उत्तर थाहा छ भने हामीलाई एसएमएस गर्नुहोस्। एसएमएस पठाउनको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गएर GA type गर्नुहोस् अनि एक स्पेस दिएर जवाफ लेखी 37799 मा पठाउन सक्नुहुनेछ। प्रश्नको सही उत्तर दिने श्रोता मध्येबाट गोला प्रथा गरी एकजनालाई कार्यक्रम घर आँगनको तर्फबाट आकर्षक पुरस्कारको व्यवस्था गरेका छौं।
हवस् त, अहिलेलाई रेडियो कार्यक्रम घर आँगनको समय सकिने लागेको छ। तपाईलाई अहिलेको रेडियो कार्यक्रम कस्तो लाग्यो? केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01 52 60 601 मा फोन गरेर टिपाउन सक्नुहुनेछ।
कार्यक्रमका लागि हामीलाई इमेल पनि लेख्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com। साथै हाम्रो Facebook page community information network CIN र ट्विटर ह्यान्डल @CIN साझा खबरमा मेन्सन गरेर पनि कार्यक्रमको बारेमा प्रतिक्रिया लेख्न सक्नुहुन्छ।
कार्यक्रम उत्पादनमा सहयोग गर्ने कमन फिडब्याक प्रोजेक्टलाई धन्यवाद। प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम घर आँगनबाट म गीता चिमोरिया,
अनि म राजन रुचाल पनि बिदा भएँ। गर्न सके पूर्व तयारी, बोक्नु पर्दैन विपदको भारी। नमस्कार।
नमस्कार।